Supported by.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स सधैँभरिलाई।
परिस्थिति कथा बाध्यताको अर्को एउटा श्रृङ्खलामा आएका छौँ। मनोज मेहताको घरमा। तर यो घरमा मनोज बस्दैनन्, उसको सम्झना मात्र बस्छ। यो घरमा मनोजलाई सम्झिनेहरू मात्र बस्छ अनि उसले छाडेर गएका अथाह दुःखहरू बस्छन्, समस्याहरू बस्छन्।
हाम्रो समाजको बनोट नै अलि बेग्लै छ। एउटा व्यक्तिसँग सारा परिवारको भरोसा जोडिएको हुन्छ, विश्वास जोडिएको हुन्छ। 27 वर्षीय मनोज मेहताले कतारमा आत्महत्या गर्दा सुनसरीको विकट गाउँ हरिपुरमा बस्ने सारा परिवारको भरोसाको हत्या भएको छ। यो परिवारलाई लाग्छ मनोजले आत्महत्या गर्नुपर्ने कुनै कारण नै थिएन। कतारमा मनोजको हत्यालाई आत्महत्याको खोल ओढाइएको हो।
परिवारमा सर केही पनि समस्या थिएन, मेरो केही पनि थिएन, राम्रोसँग चलाएर थियो। 2 दिन अगाडि चाहिँ भाइले मेरो मोबाइलमा कल गर्नुभएको, के छ दाजु हाल खबर, ठिक छ, अनि तिमी कहिले आउने? म आइहाल्छु असारतिर, म आइहाल्छु। त्यति कुरा गरेर म दाजु अहिले ड्युटीमा जाँदैछु। ल ठिक छ भाइ, राम्रोसँग बस्ने, राम्रोसँग जाने, कसैलाई केही पनि नभन्ने भाइ, तिमी विदेशमा छौ, किन विदेशमा, आफ्नो आमा बुवा दाई विदेशकै मान्छे हुन्छ, राम्रोसँग गर्नु। त्यति लास्टको आवाज सुन्यो भाइको।
कति दिन अगाडि
मृत्यु हुनुभन्दा 3 दिन अगाडिको कुरा हो, 3-4 दिन अगाडि।
भनेपछि त्यो बेलासम्म उहाँलाई पिर थियो जस्तो भएन।
भएन, केही पनि भएन सर, केही पनि भएन।
जम्मा 27 वर्षको मान्छे, 27 वर्षको मान्छे त पिरलाई पनि सहन सक्छ, कति गर्न सक्छ, गर्छु भनेर आखिर कतारमा बस्या होला।
हजुर 27 वर्षको उमेरको।
त्यहाँ बरु काम गर्ने ठाउँमा केही भयो कि?
अनि उताबाट कम्पनीले चाहिँ त मोबाइलमा, मेरो मोबाइलमा कल गर्नुभयो, अनि तपाईँको भाइ चाहिँ त आत्महत्या गर्यो, आफ्नै आत्महत्या गर्यो झुन्डिएर, मेरो भाइलाई पठाइदिनु, मेरो भाइ कहाँ छ भनेर कम्पनीको मोबाइलमा चाहिँ कुरा गरेर मेरो भाइलाई पठाइदिनु, मेरो भाइलाई पठाइदिनु। डेड बडी 9 दिनमा मेरो घर आइपुग्यो।
मनोजका दाई विनोदलाई मात्र होइन, बुढी आमा फुलेश्वरी कुमारी मेहतालाई पनि आफ्नो छोराले आत्महत्या गर्यो भनेर विश्वास लाग्दैन। हुन पनि 3 महिनापछि घर फर्किन्छु भनेको छोराले आफ्नो प्राण आफै हर्यो भनेर कसरी पत्याउनु?
अनि उहाँको मनोजसँग बेला बेलामा कुराकानी हुन्थ्यो कि हुँदैन थियो?
हुन्थ्यो सर, हुन्थ्यो बेला बेलामा।
भन्नु, के कुराकानी गर्थ्यो?
तऽ एक बेर एलै एहिठाम विदेशसँ, तऽ एलै छुट्टीमे एलै तऽ 3 महीना रहलै। 3 महीनाके बादमे चलि गेलै। तऽ हम कहियै बड़ नहि जाय नहि जाय, कहलकै हमर 1000 टका रहि गेलैए, जाइ छियै कमा लेबै आओर छुट्टीमे पास कए कऽ हम चलि एबै।
मनमा केही पिर थियो, केही थियो भनेर भन्थ्यो आमालाई चाहिँ दाइले भन्नुहुन्छ यो।
कोनो चिज मनोजके मनमा लागल रहै के दुख सुख के बात कहि देबै
दाँतमे दर्द उठै, नीके केना छै बड़ नीके छै, काम करै छै, कतेना जाय अथी करै। जे कम्पनीमे रहै पहिने शुरूमे गेलै, ओहि कम्पनीसँ उठा कऽ दोसर ओ कम्पनी दोसर ठाम काम करै लए लए गेलै
रूम सारेको।
रहै।
पति सियालाल मेहताको मृत्यु हुँदा मनोज काखमा नै थियो अनि निकै दुःखले हुर्काएको छोराले यति विघ्न दुःख दियो भनेर आमाले कसरी पत्याउने? कहिल्यै सुख नदेखेको यो परिवारको दुःखमा मनोजको अन्त्यले झन दुःख थपेको छ। मनोजको शोक फुलेश्वरीको आँसु बनेर उनकै काखमा चुहिरहेको छ। दाई विनोदको आँखा रसाइरहेको छ।
चाहिँ त अलिकति ऊ छ, पीडा छ, कुनै बेला घरबाट निस्किहाल्छ मेरो छोरा पनि सक्यो, म बस्दिनँ, म बाहिरै जान्छु, म नदीमा डुबेर म पनि मरिहाल्छु, म पनि आत्महत्या गरिहाल्छु। फेरि आमालाई बोलाएर घर ल्याउँछु, आमा तपाईँ धेरै धारण गर्नु, तपाईँको छोरा म छु, तपाईँलाई म जे भएर अनि तपाईँलाई खाना म खुवाउँछु, बस्नु, म छु नि छोरा। मनोज गइसक्यो, विनोद छ सम्झनु, मनोज र विनोद म छु आमा, तपाईँ नरुनु, तपाईँ न टेन्सन न चिन्ता लिनु। फेरि आमा चुप लागेर बसिहाल्छ। आमा पनि बिरामी छ, आमालाई चाहिँ त पहिला अनि ब्रेनमा समस्या भएको, त्यति बेला विराटनगरको गोल्डेन स्थित हस्पिटलमा उपचार गराएर अनि त्यति बेला 5 लाख त्यो भाइ हुँदाखेरि अनि 5 लाख रुपियाँ खर्च भयो।
भाइले नै तिर्यो त्यो पैसा।
पैसा कहाँ तिरेको, त्यही जग्गा चाहिँ त साहुको नाममा पास गरेर अनि आमालाई उपचार गरायो।
भाइले जम्मा कति वर्ष विदेशमा काम गरे?
6 वर्ष
6 वर्षमा उसको केही जाँदाखेरि जे थियो त्यही भयो, बरु ऋण बढ्यो
ऋण बढ्यो।
होइन, केही प्रगति भएन।
अनि भाइले भनिरहेको छ मेरो विदेशमा दाइ कमाइ छैन, विदेशमा कमाइ छैन। मैले भने ठिकै छ भाइ, विदेशमा कमाइ छ, तिमी घर आइज, बरु घरमै बसेर काम गर्नु। किन भाइ विदेशमा थियो, म यता ज्याला मजदुरी गरेर दुईवटा छोरा छ, आमा छ, श्रीमती छ, म चलाइरहेको थिएँ। किन गरो सर, के गरो मलाई थाहा थिएन। त्यो पुसी पूर्णिमाको दिन थियो सर। त्यो सानो बच्चालाई चाहिँ मेला घुमाउनु गयो अनि बेलुका घर आए। घर आएपछि अनि मोबाइलमा चाहिँ त म्यासेज आएको, के आएको, छिमेकीहरू मेरो घरमा आयो, तपाईँको भाइ एक्सिडेन्ट भएको छ भनेर कुरा सुनायो। अनि सुनाएपछि धेरैजना मान्छेहरू मेरो घरमा आइपुगे। आइपुगेपछि के भयो मेरो भाइलाई, तपाईँको भाइ चाहिँ त एक्सिडेन्टमा परेको छ, हस्पिटलमा छ, तपाईँ चाहिँ फोन गर्नु भाइको मोबाइलमा। अनि फोन गर्दा गर्दा सर भयो। म मुटु रोगी, किडनीमा स्टोन छ, त्यो अपरेसन पनि गराउन सकेन सर। त्यो भाइ आउँछ त्यसपछि म गराइदिन्छु दाइ, भाइले भन्नुभएको। प्राणको टाल थियो सर, म ढड्केर अनि गऱ्यो सर। त्यो दिन चाहिँ मेरो हार्ट एट्याक पनि हुन्थ्यो सर।
घर परिवारमा केही समस्या थियो, उहाँले त्यो थेग्न सक्नु भएन
ऋण छ सर। मेरो भाइ विदेश जाँदाखेरि 2 लाख कर्जा उठाएर भाइको लुगा पटा सबै गरेर ऊ दियो। अनि त्यसपछि योभन्दा अगाडि आमा चाहिँ बिरामी भयो, आमामा चाहिँ 7 लाख टका खर्च भयो। अनि मेरो छोराछोरी भयो, छोराछोरी श्रीमतीलाई अपरेसन गरेर गर्यो। अनि भाइलाई मैले भन्यो, भाइ पैसा पठाइदिनु, बाउजूको अपरेसन भएको छ, दाइ मसँग पैसा छैन, कर्जा उठाएर सरू गर्यो।
है। तपाईँ चाहिँ के गर्नु
म त्यही खेतबारीमा आफ्नो
छ?
खेत 10 कट्ठा आफ्नो खेत छ, 10 कट्ठा खेत अर्काको नाममा छ।
भाइ जाँदाखेरि ऋण ल्यायो
हजुर,
कति है, भाइले के गर्ला भन्ने थियो, विदेश पठाउनु भयो।
धेरै सपनाहरू थियो सर, त्यो सपनाहरू
कतै कतै प्रेम श्रेम यस्तो माया प्रीतिको कुरा त होइन, विदेशमा त्यस्तो पनि हुनसक्छ नि त। त्यस्तो केही सुन्नुभयो?
भाइको केही पनि सुने।
भाइ कस्तो सोझो थियो भाइ।
भाइ धेरै सोझो थियो सर, धेरै सोझो थियो।
अनि तपाईँहरूलाई त अलिअलि इन्सुरेन्स पनि आयो होला, उताबाट नै आयो होला, नेपाल सरकारले पनि दियो होला नि त।
नेपाल सरकारले केही दिएन सर, 25,000 रुपियाँ मात्रै दिएको आमाको खातामा।
किन
अनि तिम्रो भाइको चाहिँ त 2 वर्षको मात्रै हुन्छ, 2 वर्षको 3 वर्ष भइसक्यो, अब हजुर अब पाउनुहुन्न त्यो कुरा भन्यो।
श्रम स्वीकृति? अनि मनोजजीलाई त्यो थाहा थिएन, श्रम स्वीकृति 2 वर्षपछि फेरि रिन्यू गर्नुपर्छ भन्ने थाहा थिएन उहाँलाई?
अब के गर्नु सर, त्यो कुरा मलाई थाहा
त्यस्तो कुरा पनि हुँदैन थियो तपाईँहरूको?
छैन। छुट्टीमा जम्मा 6 वर्ष भाइले बसेको त्यहाँ कतारमा। अनि 27 महिनामा सर घर आयो। घर आएपछि त्यो लकडाउनको टाइममा अनि फेरि गयो सर।
धेरै सपना त्यो घर बनाउँछु, घर बनाए धेरै कुराहरू थियो, यो गर्छु ऊ गर्छु, बिहे गर्छु, त्यो बच्चाको मुण्डन हुन्छ हाम्रो, त्यो मुण्डन गर्छु।
कति जग्गा छ अरे तपाईँहरूको अहिले?
10 कट्ठा छ सर, अर्काको नाममा छ त्यो जग्गा, त्यो पास छ।
10 कट्ठा। अर्काको नाममा गइसक्यो?
अब पैसा दिएपछि उनले फिर्ता गरिदिन्छ,
कति पैसा छ
पैसा 7 लाख छ सर।
है? ब्याज पनि थपिँदै जान्छ होला
ब्याज सर, ब्याज थपिँदै जान्छ। यो घडेरी जग्गा ब्याङ्कको नाममा छ, लुम्बिनी विकास ब्याङ्कको नाममा छ यो जग्गा।
है। सबै कर्जा गरेर कति छ तपाईँहरूको टोटल?
कर्जा सबै गरेर अब ब्याजहरूको जोड्नुपर्छ सर, महाजनको कति हुन्छ।
10-15 लाखभन्दा बढी नै छ।
त्यो तमसुकहरू बनाइदिएको छु, तमसुकहरूबाट कसैसँग 50,000, कसैसँग 1 लाख रुपियाँ यसरी लिएको छ। अब थिएन
भाइको बिहे त भएको थिएन, घरमा पैसा पठाइरहन्थ्यो,
घरमा चाहिँ त सर कमाइए छैन, कमाइ छैन, त्यही भएर कुनै चाडपर्वको बेलामा 25-30 हजार रुपियाँ मात्रै दिइरहेको थियो।
के गर्थ्यो उता?
काम चाहिँ फ्याक्ट्रीमा खोइ के काम गर्छ, ट्रान्सफर्माको सामानहरू बन्छ त्यही देखाएको भिडियोमा। अनि फोन भिडियोबाट कल गर्दाखेरि त्यही फ्याक्ट्रीमा त्यो दाई यसरी त्यही काम गरिरहेको छ, यसरी यसरी घुमाएर।
हामीले अहिलेसम्मको यात्रामा जति पनि व्यक्तिहरू भेट्यौँ, कतारमा काम गर्नेहरू बढी ठगिएका छन्। कतारमा गएकाहरूका अझै हरेक विभिन्न आरोप अथवा विभिन्न बहानामा पैसा बिमा, काम गरेको पैसा रोक्ने गरेको कुरा हामीले सुनेका छौँ। किन भइरहेको छ? यतातिर नै सरकारले ध्यान दिनुपर्छ। अब के गर्नु, तपाईँ बिरामी हुनुहुन्छ होइन,
हजुर सर, राइट किडनीमा सर स्टोन छ, स्टोनले कुनै बेला पेन गर्न थाल्छ, अचित भइहाल्छु।
ठुलो है,
अनि मुटुमा चाहिँ समस्या छ, मुटुमा चाहिँ त ऊ प्रेसर छ, प्रेसर कारणले मुटुको धड्कन सर यस अहिले हजुरसँग कुरा गर्दाखेरि मेरो धड्कन अहिले डाक्टरले भन्छ अपरेसन गर्नुपर्छ, पैसै छैन सर।
अनि मुटुको के भएर चाहिँ मुटुको डाक्टरले के भन्छ, के गर्नुपर्छ भन्छ? अपरेसन गर्नुपर्छ। अब त्यो मुटुको रोग त फेरि यस्तो हो कि मान्छेले कडा काम पनि गर्न सक्दैन, ठुलो परिश्रम पनि गर्न सक्दैन होइन। तर आफ्नो जग्गामा खेती त गरिरहनु भयो होला तपाईँले, खेती गर्न त दिन्छ नि साउले,
हजुर खेती सबले खेती गर्न दिन्छ,
त्यसले घर चल्छ त? अब
चल्दैन सर, कसरी चल्छ? आफू चाहिँ उपचार गर्नको लागि सर 7-8 लाख रुपियाँ खर्च हुन्छ।
गाई भैँसी भेडा बाख्रा के पाल्नु भएको छ?
त्यही गाई छ हजुरको अगाडिमा छ, त्यही गाई हो, त्यति मात्रै हो।
त्यति हो है। त्यसले त घरमा पनि खानु पुग्दैन र दुध, बच्चा बच्ची छन् तपाईँको होइन,
छैन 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 सर, पुग्दैन। आमा चाहिँ त अर्काको खेतबारीमा जलामा दिनभरि अनि काम गरेर 300 रुपियाँ दिन्छ। त्यही बुवा छैन सर, 57 सालमा निधन भयो सर मेरो बुवा।
बुवा पनि हुनुहुन्न
त्यति बेला म 7 वर्षको थिएँ
है, बुवाले पनि चाँडै छोड्नुभयो। अर्को एउटा आश विदेश पठाएर भाइले के गर्ला कि भने ऊ पनि गइदियो।
भाइ, त्यो पनि भएन सर।
कति तनाव रहेछ यी विदेशमा काम गर्दाखेरि। आखिर कसैले एउटा ठुलो तनाव नभइकन त आफ्नो ज्यान फ्याल्दैन होइन। विदेशको काममा पनि त तनाव रहेछ नि त ठुलो होइन। भाइले कहिले त्यस्तो दुःखको कुरा गरेर तपाईँसँग?
मेरो भाइले त्यति भन्नुभयो, भाइ दाइ त्यो विदेशमा धेरै हुन्छ, तपाईँ यहाँ आएर थाम्न सक्दैन।
मनोज मुटुको रोगी दाईको उपचार गराउँछु भन्थ्यो, परिवारको सबै ऋण तिर्छु भन्थ्यो। तर मनोजको मृत्युसँगै यो परिवारको सबै आशा र भरोसा छिन्न भिन्न भएको छ। त्यसमाथि श्रम स्वीकृति सकिएको कारण सरकारले काजक्रियाका लागि मात्र 25,000 रुपैयाँ हातमा थमाइदिँदा यो परिवार झन अलमल्लमा परेको छ। कागजको त्यो खोस्टोले के गर्ने, परिवार अन्योलमा छ।
मन्त्रालय अनि कल गर्यो सर, म गरिब मान्छे हुँ, मेरो घर आएर तपाईँ हेर्नु, मेरो अवस्था यस्तो यस्तो छ, पैसा दिनु, राज्यले कति सुविधा दिइरहेको छ त्यति दिनु।
अनि त्यो 25,000 चाहिँ के भनेर दियो त?
25,000 5-6 हजार रुपियाँ सर खर्च भयो। आमाले कुनै बेला भनिरहेछ, अनि ती मनोजको मोबाइलमा कल गर, मसँग कुरो गराइदिनु। आमाले कतै कतै हिँडिहाल्छ, फेरि आमाले खोजेर घर ल्याउँछु। मेरो भाइ छैन, मेरो भाइ गइसक्यो आमा, म छु तपाईँको छोरा, आमा चाहिँ त चुप भएर बस्छ, मेरो भाइ खोइ त, मेरो भाइ त आउँदैन, मेरो त दायाँ हात गयो नि, मेरो त दायाँ हात पनि कटिहाल्यो। मेरो भाइ चाहिँ त फोन गरेको, दाइ तपाईँको अपरेसन गर्नुपर्छ, म आउँछु, त्यसपछि अपरेसन गर्नु, तपाईँ अपरेसन गर्न जान्छु, फेरि को बस्छ तपाईँको, औषधि ल्याउनु पर्छ, ऊ गर्नुपर्छ, अनि म आएपछि तपाईँ अपरेसन गर्नु भाइ।
है साह्रै माया गर्दो रहेछ दाइलाई भाइले।
तर त्यो कुराहरू सर भनेर मलाई छोडेर, मेरो परिवारलाई छोडेर भाइ संसारबाट अलबिदा भयो।
के गर्न सक्नुहुन्छ? बिरामी हुनुहुन्छ, त्यही अनुसारले आफूले गर्न सक्ने काम गर्न सक्नुहुन्छ।
अब सक्ने खालको सर काम गर्छु, नसक्ने खालको म कसरी काम गर्छु?
सोच्नु भएको छ त्यस्तो केही काम? एउटा भाइ जम्मा 27 वर्षको भाइ जसले दाइको किडनीको पत्थरीको अपरेसन गराउँछु भनेको थियो, मुटुको अपरेसन गराउँछु भनेको थियो। दाइको पनि बाध्यता हो, काम गर्न नसक्ने। रोग भन्ने चिज साह्रै पीडाजनक हुन्छ र त्योभन्दा ठुलो कुरा एउटा युवाले आत्महत्या गर्दा, अनि अर्को सबभन्दा ठुलो पीडा वैदेशिक रोजगारमा जाँदाखेरि बिहोरेको पीडा, सानो पीडा बिहोरेन होला मनोज। जिन्दगी सकाउनु पर्ने पीडा भनेको सानो हुँदैन। अनि राज्यले किर्या गर भनेर 25,000 रुपियाँ हातमा थमाइदिएर यो परिवारका लाखौँको ऋण कसरी जान्छ होला? साउ महाजनको नाममा गइसकेको जग्गा कसरी फेर्न आउँछ होला? कसरी बाँच्छन् होला? त्यस्तो लाग्छ, त्यस्तो छ अवस्था, विकराल छ। अनि अहिले कसरी घर चलाइरहनु भएको छ?
अहिले चाहिँ त भाइले चाहिँ त ऊ बोनस पैसा थियो 3 लाख रुपियाँ 6 वर्षमा बोनस हुन्छ, त्यही पैसा पठाइदिएको, त्यही पैसाबाट अनि चामलहरू किनेर त्यही खायो।
जीवनमा पति वियोग सहिसक्यो र भर्खरै एउटा जल्दो बल्दो खाइ लाग्दो छोरोको दुखान्त बेहोरेको आमासँग कुरा गर्न सजिलो हुँदैन। मनोजको आमाको मनमा कति पीडा पालिएको होला, सोध्न पनि गाह्रो हुन्छ। तर एउटा आमा अब के चाहन्छ त, कसरी जिन्दगी बिताउँछ, के सोचेर? जसले पति गुमाइसक्यो, अब एउटा छोरोको गुमाइन्, एउटा छोरा गुमाइन्, अर्को छोरो बिरामी छ, उपचारको आवश्यकता छ, परिवार ऋणमा भासिएको छ, कहीँ कतै केही छैन। सरकारले 25,000 रुपियाँ दिएर मुख थुनेको छ। अनि उहाँले कसरी थाहा पाउनुभयो, कसले भन्यो?
केना थाहा भेलो मनोज के छै
फोन एलै, हँ फोन एलै, फोन एलै, लोग एलै फोन लए कऽ जे मनोजके ठोकर लागि गेलै, मासे भी आबि गेलै।
फोनमा कुरा गर्नुहुन्थ्यो
फोन केलकै कटारसँ दोसर कोइ।
हो,
होइन, अर्काको चाहिँ त साथीहरू छ नि, साथीहरूले यहाँ गौतमपुरको धेरैजना गएको छ। त्यहाँ गएपछि अनि घटना भयो, घटना भएर उता थाहा भयो, आफ्नो आफ्नो यहाँ अभिभावकहरूको मोबाइलमा कल गर्नुभएको थियो, त्यो गौतमपुरको मनोज कुमार मेहता आत्महत्या गरेको, त्यहाँ घरमा जानकारी पठाइदिनु भनेर यहाँ छिमेकीहरू मेरो घर आएर भन्यो।
कतारमा रोजगारीमा रहँदा मनोजको तलब समयमा नै आउँथ्यो। आफ्नो खर्च कटाएर परिवारको आवश्यकता पूरा गर्थ्यो। अब यो परिवारको टाउकोमा थोपरिएको ऋणको भार सारा सम्पत्ति बेचेर पनि तिर्न पुग्दैन। रोगी दाजुको उपचार गर्न सकिँदैन। कमाएर खानका लागि खेतबारी पनि छैन। यतिसम्म कि विनोदसँग बस चढेर काठमाडौँसम्म आएर उपचार गराउने खर्च समेत छैन। पढेको छ, काम पाएको छैन।
तब
तलबहरू भनिरहेछ, मेरो तलबहरू आइरहेको छ, तलबहरू आइरहेको छ, कुनै महिना दिँदैन भने अर्को महिनामा दिइहाल्छ।
दिएपछि घरमा अलिअलि पठाइहाल्थ्यो।
घरमा पठाइहाल्छ।
अब के गर्नुहुन्छ त? यो छोरा बिरामी छ,
बेमार मन खराब होइ तऽ फोन करै जे मन
नाति नाति
नै म बेमार छेँ मनोज आब के करबी
खराब भए गेलै।
के गर्ने, कसरी
की
से केना करबी,
गर्ने,
करबै, जनपट कमबै छै, खाइ छै समाज लगमे, की करबै? नहि छै बेटा तऽ कमा कऽ खाय पड़तै, जा जीतै ता तऽ कमा खाय पड़ै छै।
कसले उपचार गरिदिन्छ जस्तो लाग्छ छोराको?
ओ असगरे ओकरो बहु बेटी छै, 2टा बेटा छै,
हमरा उपचार के कर देतै के ऊ ऑपरेशन आरू से करे पड़तै, के कर देतै से
के करतै? भाय रहै तऽ कए दैतियै, नहि छै तऽ आब के करतै? अपने करतै। 2टा बेटा मात्रे रहै, एकटा बेटी छै। एकटा बेटी कनिएटामे चलि गेलै। घरोवला ओ बच्चा दूध पीते रहै तभी बाप घरवला हमर डेथ खा गेलै।
अब सरकारले छोराको उपचार गराइदियोस् जस्तो लागेको छ कि छैन?
सरकार हमरा उपचार कर देतै कि नहि कर देतै से।
आब से जानतै सरकारके, हमही कहबै से बात।
तपाईँ जानुभएको छ काठमाडौँमा मुटुको उपचार त कति विपन्न वर्गहरूको लागि निःशुल्क पनि छ नि त, तर जचाउनु भएको छ काठमाडौँमा?
काठमाडौँ होइन, यी नोबेलमा चाहिँ गइरहेको छ, अनि त्यही बाटो हुन्छ, त्यही कारणले औषधिहरू यतैको चाहिँ खाइरहेको छु।
तर काठमाडौँको गङ्गालाल हस्पिटल जस्ता छन् जहाँ विपन्नको उपचार हुन्छ
जान आउन सर पैसा खर्च हुन्छ, बस्न पनि कोही मान्छे छैन,
राज्य।
खाली
तर जिन्दगीभन्दा ठुलो त पैसा होइन।
म लिएर म जान्छ।
तपाईँसँग ऋण यत्रो छ, अलिकति एकचोटि गएर जचाएर आयो भने त जिन्दगी लम्बिन्छ होला नि त।
अब किन बिहानै चाहिँ त साहुहरूले घरमा आइहाल्छ मेरो पैसा देऊ भनेर, अनि बिहानै चाहिँ त साहुको कुरा सुनेर दिनभरि सर तनावमै बसिरहेको छु, कहाँबाट पैसा तिर्छु साहुको, त्यही तनावको भयो कारणले त्यतिकै।
अनि एक त मुटुको रोगी, अनि यसरी तनाव लिँदाखेरि मलाई नै के भयो भने यो परिवारको के हुन्छ भन्ने सोध्नुहुन्न तपाईँ?
अब के सोध्छु सर, अब कर्जा लिएको किन साहुसँग पैसा लिएको अनि त्यो माग्न आउँछ, नलिएको खण्डमा पैसा कहाँ माग्न आउँछ?
अनि यस्तो अवस्था परिवारमा यत्रो वज्रपात परेको छ, त्यो पनि आउँछ नि साहुहरू।
कसैसँग पैसा लिएको, आखिर पैसा भनेको सर पैसा हो, किन हामी चाहिँ त ऊ नदिने कुरा भयो, किन पैसा लिएको साहुसँग आफ्नो समस्या सुनाएर पैसा लिएको, पैसा लिएपछि त पैसा दिनुपर्छ। अब पैसै छैन मसँग, म कहाँबाट अब पैसा दिन्छु? सबै पीडाहरू सुनाएर टाइम लिएर फेरि साहु गइहाल्छ आफ्नो घर। अब टाइम लिएपछि फेरि आउँछ, पैसै छैन, फेरि कहाँबाट पैसा दिन्छु?
तपाईँको जुन जग्गा छ त्यो बेच्यो भने अनि सारा ऋण तिर्न सकिन्छ?
किन यतातिर हाम्रो जग्गाको मोल छैन, बढी छैन, फेरि जग्गा बेचेपछि हामी कहाँ जान्छ सर? हामी त फेरि त बाटोमा बस्नुपर्छ।
भने साहुले त्यति खाइदियो भने त ब्याङ्कको ऋण फेरि बाँकी हुँदैछ।
जताततै लोभी पापीले भरिएको झैँ लाग्ने यो समाजमा मनोज फरक थियो। परिवार नै उसका लागि संसार थियो। यतिसम्म कि काम गरेर दाजुलाई पढाएर शिक्षक बनाउने सपना देखेको थियो। अहिले विनोद बीएड पढिरहेका छन्, तर अब विनोदको पढ्ने र शिक्षक बन्ने सपना समेत भताभुङ्ग हुने सम्भावना छ।
भाइको मृत्युको आवाज सुनेर 9 दिनमा मेरो भाइको डेड बडी आयो, 9 दिनसम्म त्यतिकै खाटमा बसेर अनि एक ग्लास मात्रै पानी खाएर अनि बाँचेको अहिलेसम्म मेरो सास चलिरहेको छ।
सद्गत कहाँ गर्नुभयो भाइ?
यही गरेको
यहीँ ल्याउनु हो, यहाँसम्म ल्याइदियो सरकारले।
सरकारले यहीँसम्म।
सुर्जा
अब तपाईँले छोरालाई पनि हेर्नुपर्छ, अब टेन्सन नलिनुहोस् धेरै।
केनाके टेंशन नहि हेतै? ओहन बच्चाके बाप नहि रहै, पोसलियै पाललियै, विदेश चलि गेलै। आनि कऽ पोसलियै पाललियै, भोग नहि लागलै।
नवजात शिशु थियो भाइ त्यति बेला मेरो भाइ निधन, मेरो मेरो
है बेटा रहतियै हमरा तऽ एहिठाम हमरा ओहिठामसँ कमा कऽ दैतियै, खेतियै, बियाह शादी एतियै करितियै, हमरा कमा कऽ खियतियै ने।
बाबा निधन हुँदाखेरि अनि भाइ नवजात शिशु थियो, आमाको दुधको थियो त्यति बेला। म अर्काको खेतबारीमा जला मजदुरी गरेर त्यति बेला 25 रुपियाँ जला दिइरहेको थियो, अनि 25 रुपियाँमा चाहिँ 2 केजी चामल। अनि त्यसपछि म पढ्न थालेँ। पढ्न थालेपछि भाइले भन्नुभयो दाइ तपाईँ पढ्नु, अनि इन्डियाको हरियाणातिर चाहिँ त भाइले 3 वर्ष त्यहाँ बसेर काम गरेर अनि पैसा पठाइरहेको थिएँ। अनि दाइ तपाईँ पढ्नु, म चाहिँ बाहिरै काम गर्छु। त्यति बेला भाइ चाहिँ त हरियाणातिर 3 वर्ष बसेर पठाएर पैसा पठाएर म अहिले चाहिँ त बिएडसम्म म क्लियर छैन।
गर्नुभएको छ। तर गाउँको विद्यालयहरूमा पढाउन त सक्नु
माय गो तू दबाइ कर, तू दबाइ कर, हम ओतऽसँ पैसा भेज देबौ।
त्यो पढाउन सकिहाल्छु, किन मेरो अब उमेर पनि 35 वर्ष भइसक्यो।
दिँदैन। आखिर अहिले त शिक्षा त स्थानीय तह, यहाँको मेयर, यहाँको उपाध्यक्ष, वडा अध्यक्षहरूले आऊ
अब सर यतातिर के गरिब मान्छेलाई सर ऊ गर्दैन, हेल्प गर्दैन, किनभने मान्छेहरू मात्रै खोज्छ जसको मुखमा आवाज छ, जसको 10 जना छ मात्रै खोज्छ।
आफूसँग सुख दुःख साट्ने मनोजले कतारमा दुःख छ भनेर कहिल्यै नभनेको तथा मनोज जस्तो आँटिलो व्यक्तिले आत्महत्या गर्यो भनेर पत्याउन नसकेको छिमेकी श्रीलाल मेहता बताउँछन्।
छैन, पिरो बताएन, कसैलाई केही बताएन त्यो।
कहिले कसैलाई पिर बताएन, मनमा त केही थियो होला पिर है।
अब खै मनमा के थियो, अब सोध्दै थियो बेला बेलामा काम गाह्रो छ भने घर आओ, तर केही कसैले कसैलाई बताएन गाह्रो छ, त्यो छ, यस्तो छ, त्यस्तो छ, कसैले केही बताएन। कहिले अचानक अब के थाहा अब यस्तो गर्छ भनेर कसैलाई भनेर गर्थ्यो भने केही हुन्थ्यो जस्तो, तर केही भनेन उसले अचानकै।
रोगी पति र छोराछोरीसँगै सासूको जिम्मेवारी काँधमा आउँदा अब के गर्ने भन्ने रणभुल्लमा भाउजू पूनम कुमारी मेहता परेकी छिन्। पति र सन्तानको उपचार मात्र होइन, परिवारको भोक कसरी मेटाउने भन्ने दोधारमा छिन्।
तपाईँको देवरसँग तपाईँको कुरा हुन्थ्यो फोनमा?
हुन्थ्यो, कहिले काहीँ छुट्टी बेलामा गर्थ्यो घरमा फोन। निक बेजा गफ पहिने
ऊ भन्थ्यो चाहिँ के तपाईँसँग कहिले पिर छ मलाई, यस्तो छ केही भने भन्दैन थियो?
छैन, केही भन्दैन थियो।
अब के गर्नुहुन्छ त? तपाईँको श्रीमान बिरामी हुनुहुन्छ, घरको अवस्था यस्तो छ, के सोच्नु भएको छ अब कसरी चलाउने जिन्दगी?
कमाउने त एउटा मात्रै मेरो श्रीमान बच्यो, त्यसको पनि के अरे
बिमा
मुटुमा पनि समस्या छ, किडनीमा पनि समस्या छ।
तपाईँको त छोरा अनि ऊ छोरी?
होइन, दुईवटा म छोरा मात्रै छ,
दुइटै छोरा।
ए
त्यो छोरा अपरेसन भएर भयो।
गाह्रो छ है। अब
धेरै गाह्रो छ सर, धेरै गाह्रो छ।
उहाँ पनि विदेश जाउँ भने सक्नुहुन्न होइन?
म सक्दिनँ सर,
आमा पनि त्यस्तै छ।
सक्नुहुन्न है,
विदेशमा जान सक्दिनँ।
अब कसरी आमालाई छोडेर अब विदेश जान्छ दाइले, जाने कुरै भएन,
होइन? फेरि यस्तो बिरामी मान्छे त जान पनि सकिँदैन होला।
जान पनि सक्दैन, मेडिकल पनि हुन्न, अनि कसरी जान्छ?
मनोजको परिवार अहिले दुःखको सागरमा फसेको छ। किनारा कतै देखिएको छैन। बाँच्ने सहारा गुमाउँदा बिचल्लीमा परेको यो परिवार जस्ता परिवार देशमा कति होलान्, जसको भोक र शोक साम्य पार्न राज्य नै जुर्मुराउनुपर्छ, नत्र मनोज जस्ताले विदेशमा आत्महत्या गर्ने श्रृङ्खलालाई रोक्न सकिँदैन।
परिस्थिति कथा बाध्यताको यो अङ्कलाई आज यहीँ टुङ्गाउँछु, फेरि भारी मनका साथ।
Supported by.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।